नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेशल विकेन्डमा। स्पेशल विकेन्डको टक सो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आज हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका प्रतिभाशाली युवा समाजसेवी होप संस्थाका चिफ फाउन्डर तथा एक्जिक्युटिभ श्री राज बरालजीलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेशल विकेन्डमा।
स्पेशल विकेन्ड तथा यहाँलाई धेरै धेरै धन्यवाद। स्पेशल विकेन्डको यो कार्यक्रममा बोलाएर होपको कुरा आम पब्लिक समक्ष पुर्याउने जुन अवसर दिनुभयो यसको निम्ति हामी आभारी छौँ यहाँहरूप्रति।
होप भनेको के हो, यसको अलिकति छोटकरीमा जानकारी दिनुहुन्छ कि?
Humanitarian organisation for philanthropic enthusiasm पुरा यसलाई हामी यो नामाकरण हो। होप भनेको एउटा गैर नाफामूलक सामाजिक संस्था हो। हामीले समाज सेवाका निम्ति होपलाई समर्पित गर्ने योजना गरेका छौँ र मुख्यतया आम हाम्रो रिसेटलमेन्ट पछाडि भुटानी समुदायले भोग्दै गरेका समस्याहरूको समाधानका निम्ति प्रयास गर्ने, पहल गर्ने र सँगसँगै अन्तर्राष्ट्रिय जगतमा पनि हामीले काम गर्ने, आफ्नो समुदायलाई सेवा दिने र सँगसँगै त्यतिमै मात्रै स्टक नभएर चाहिँ अहिले विभिन्न समस्या छन्। ह्युमेनिटेरियन ग्राउन्डमा हामीले ओभरअल ग्लोबमा हेऱ्यौँ भने धेरै समस्याहरू छन्। डिजास्टर भयो, इभन वार भिक्टिम्सहरू भए, भोकमारीको समस्या छ, उपचारको समस्या छ, शिक्षाको समस्या छ। हामीले यी विविध क्षेत्रमा काम गर्नका निम्ति यो होप भन्ने संस्थाको स्थापना गरेका हौँ।
अहिलेको समयमा किन आवश्यक छ होप?
एउटा जुझारू नन प्रफिटको जरुरी छ हाम्रो समाजमा। हाम्रो समाजमा काम गर्नका लागि थुप्रै नन प्रफिटहरू छन्, हामी भुटनिजहरूले बनाएका नन प्रफिटहरू छन्। अब उहाँहरूसँग सहकार्य गर्ने र समाजलाई सेवा गर्ने एउटा पाटो रह्यो, तर त्योभन्दा माथि गएर चाहिँ ग्लोबल्ली काम गर्ने, ग्लोबल ह्युमेनिटेरियन इस्युजहरू के के छन् तिनलाई आइडेन्टिफाई गर्ने र कुन कुन ठाउँमा सेवा दिन जरुरी छ। हामीले आफ्नै पृष्ठभूमि हेऱ्यौँ भने 22-25 वर्षसम्म हामी हरेक सेवा लियौँ भनौँ न, खान, बस्न, शिक्षा, स्वास्थ्यदेखि लिएर दैनिक उपभोग्य सामग्रीहरू सम्पूर्ण परिपूर्ति अरू कसैले नै गरिदिन्थ्यो। हामी अरू कसैको सहाराले बाँचेका थियौँ। अहिलेको अवस्थामा चाहिँ हाम्रो आर्थिक अवस्था धेरै सुदृढ भएको छ। अहिले हाम्रो समुदायमा राम्रो एकता हुने हो भने हामीले मिलेर चाहिँ विश्वका विभिन्न कुनामा मानवीय सेवा प्रदान गर्न सकिन्छ र यो कारणले गर्दाखेरि चाहिँ ग्लोबल्ली काम गरेर जानका निम्ति होपको जरुरी थियो र हामीले यो संस्थाको स्थापना गर्यौं।
अन्य धेरै भोटानी समाजमा विभिन्न सङ्घ संस्थाहरू छन् र होप नै आउनुको कारण के छ, अलिकति हामीलाई प्रश्न पारिदिनुहुन्छ कि?
यहाँलाई मैले अघि पनि भने थुप्रै नन प्रफिटहरू छन् हाम्रो समुदायमा। कतिपय सक्रिय छन्, कतिपय अर्ध सक्रिय जस्ता देखिन्छन् भने कतिपय सक्रिय हुन सकेका छैनन्। अब यही पेरिफेरीलाई हेरेर हामीले एउटा स्टेटमा मात्रै प्रोग्राम सञ्चालन गर्ने नन प्रफिटहरू देखिन्छन् हाम्रो समाजमा अहिले अधिकांश। एकाध चाहिँ अब अमेरिकाभरि काम गर्ने संस्थाहरू पनि छन्, उहाँहरू पनि प्रयासरत हुनुहुन्छ। हामी पोजिटिभ छौँ उहाँहरूसँग सहकार्य गरेर अगाडि जानका लागि। हामीले विभिन्न स्टेटहरूमा सेवा प्रदान गर्ने, अहिले जस्तो प्रत्यक्ष हामीले के गर्यौँ भन्ने कुरा पनि म जोड्न चाहन्छु। हामीले सिटिजनसिपका क्लासहरू चलाउँदैछौँ केही सिटिजहरूमा र युवाहरूको चाहिँ एउटा मनोबल, युवाहरूको चाहिँ संलग्नता सामाजिक क्षेत्रमा होस् भनेर हामीले खेलकुदका विभिन्न कार्यक्रमहरूमा युवाहरूलाई सामेल गराउने र युवाहरूलाई चाहिँ एउटा जिम्मेवार बनाउने यो समाजमा त्यो काम गरिराखेका छौँ। अब होपकै आवश्यकता किन, यहाँले जुन प्रश्न उठाउनु भयो त्यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। होपकै आवश्यकता किन भन्दाखेरि अहिलेसम्म हामीले जति देखिराखेका छौँ कामहरू समाजमा जे भइराखेका छन्, यो कामलाई अझै नयाँ हाइटमा लान जरुरी छ, यो कामलाई अझै विस्तृत रूपमा अगाडि लान जरुरी छ समाज सेवालाई र युवाहरूलाई चाहिँ शिक्षामा र रोजगारमा चाहिँ प्रोत्साहन दिने काम अझै गर्न जरुरी छ। अहिले हाम्रो समाजमा जति प्रयत्नहरू पहलहरू भएका छन् नन प्रफिटहरूबाट त्यो पर्याप्त छैन र अब सहकार्य गरेर, सबैले सहकार्य गरेर चाहिँ हामीले एकदमै राम्रो सेवा समाजलाई दिनपर्छ भन्ने हाम्रो बुझाइ हो र त्यो गर्न सम्भव छ हाम्रो समाजमा। अब यस अलावा हामीले हाम्रो इतिहासलाई पनि बचाउन जरुरी छ। हामी कुन पृष्ठभूमिबाट आयौँ, हामीले कति सङ्घर्ष गर्यौँ, त्यो पृष्ठभूमिलाई पनि हामीले संरक्षण गर्न जरुरी छ। हाम्रो भावी सन्ततिले त्यो शिक्षा लिन जरुरी छ। हाम्रो इतिहास कहाँबाट सुरु भएको छ र कसरी हामी अमेरिका आइपुग्यौँ भन्ने शिक्षा चाहिँ आगामी भावी पिँढीले पनि लिन जरुरी छ। र यो कुराले चाहिँ हामीले यो कुरा लिएर चाहिँ आगामी युवा युवतीहरूलाई र मसिना भाइ बहिनीहरूलाई यो कुराले चाहिँ दीक्षित गराउने हाम्रो योजना छ र यो चाहिँ सहकार्यबाट हुन सक्छ।
जस्तै यहाँसम्म आउँदा आउँदै तपाईँहरूले होपले चाहिँ अब के कस्तो खालको भविष्य योजना गरिरहेछ, जसमा चाहिँ युवा पिँढीलाई मात्रै समेटिएको छ कि हाम्रो जुन सिनियरहरूलाई पनि समेटिएको छ, अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
हामीले सिनियरहरूका लागि एउटा रिक्रिएसन सेन्टर बनाउने प्रयास गरिरहेका छौँ।
कहाँ कहाँ बनाउने प्रयास गरिरहनु भएको छ?
विशेष गरी अब सहभागिता भन्नुहोस् न, होपको चाहिँ यो एउटा परोपकारी अभियानमा सहभागिता जुन सहरमा बस्ने मान्छेहरूको बढी सहभागिता हुन्छ, पहिलो हाम्रो रिक्रिएसन सेन्टर त्यहीँ बन्छ, कम्युनिटी सेन्टर, रिक्रिएसन सेन्टर। त्यसलाई कस्तो नामाकरण गर्ने त्यो छलफलको विषय हो, तर हाम्रो त्यस्तो सेन्टरहरू बन्न जरुरी छ जहाँ गएर चाहिँ हाम्रा सिनियरहरू पनि जाउन्, जुनियर हामी सबै युवाहरू जान पाऊँ र मसिना भाइ बहिनीहरू पनि बालबालिकाहरू पनि जान पाउन् र त्यहाँ गएर चाहिँ हामीले हाम्रो इतिहास पनि बुझ्न पाइयोस् र अहिले दुनियाँमा के भइराखेको छ त्यो शिक्षा पनि लिन पाइयोस् र त्यस्तो कम्युनिटी सेन्टरहरू हामीले सम्भव भएसम्म धेरै बनाउन सके त राम्रो, तर त्यो धेरै ठुल्ठुलो लगानीमा मात्रै हुन सम्भव हुन्छ। त्यसले गर्दाखेरि कहाँ कुन सहरमा सम्भव हुन्छ त्यो चाहिँ अब आम मान्छेहरूको सहभागिताले निर्क्योल गर्ने कुरा हो। अर्को चाहिँ
अनि अब भने चाहिँ तपाईँलाई फेरि यो फान्ड रेजिङ कार्यक्रम भनेर कोलम्बसमा जुन सुरु हुन गइरहेको छ, यो कार्यक्रमको बारेमा केही जानकारी दिनुहुन्छ कि?
मुख्यतः होप भर्खरै मात्रै स्थापित भएको हो। पछिल्लो मे महिनामा चाहिँ हामीले सुरुवात गर्यौं। मे महिनामा पहिलो कन्फरेन्स गरेर यसको चाहिँ संस्थागत हिसाबमा अगाडि बढायौं होपलाई। एउटा म्यान्डेट प्राप्त बढी त्यहाँबाट भयो र त्यसपछि सबै लिगल कामहरू हामी पुरा गर्दै आइरहेका छौँ। अहिले 501c3 एउटा डोमेस्टिक नन प्रफिट एउटा च्यारिटी अर्गनाइजेसन हो।
तपाईँहरूले नन प्रफिट अर्गनाइजर भन्नुभएको छ, तर टिकटको मूल्य $20 भनेर तोकिएको छ। अब मलाई लाग्छ जहाँसम्म कोलम्बसमा धेरै नेपाली भाषी सङ्ख्या छ र धेरै सङ्ख्याको आधारमा उहाँहरू धेरै लगभग 500-600 जना मान्छे आए तापनि उहाँको उठेको पैसाहरू तपाईँहरू के गर्नुहुन्छ? होपले के काम कहाँ कसरी र केमा सदुपयोग गर्छ, हामीलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
म विषयान्तर नभइकन अघिको प्रश्नमा फेरि के कार्यक्रम ल्याउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। निकट कार्यक्रमहरू सर्ट टर्म गोल्स र लङ टर्म गोल्सहरू छन्। हामीले अब कम्युनिटी सेन्टर हाम्रो एउटा लङ टर्म गोल भयो होइन। आफ्नो समुदायभित्रका कन्फ्लिक्ट म्यानेजमेन्टमा ल इन्फोर्समेन्टसँग मिलेर हामीले कति सेवा प्रदान गर्न सक्छौँ त्यो एउटा पाटो छ। र ग्लोबल कन्फ्लिक्ट म्यानेजमेन्टमा हामीले के पोजिटिभ रोल खेल्न सक्छौँ एज अ कम्युनिटी, भुटनिस कम्युनिटीले के पोजिटिभ रोल खेल्न सक्छ, यी गोलहरू छन्। Short term goal, long term गोलहरूमा विविध हामीले योजना गरेका छौँ। र अघिको प्रश्नमा केन्द्रित भइरहँदा हामीले पछिल्लो यो कोलम्बसमा हुन गइरहेको fund raising cultural event 2017 को विषयमा चाहिँ हाम्रो संस्था भर्खरै स्थापित भएको कारणले अहिले धेरै मान्छेहरूलाई थाहा पनि छैन होप भन्ने संस्था छ भनेर।
Columbus
एक त हामी जनता आम मान्छेहरूमा चाहिँ यो संस्था छ है, यहाँबाट सुविधा लिन पाइन्छ है भनेर संस्थालाई चिनाउन चाहन्छौँ। यो कार्यक्रमले अवश्य पनि त्यो रोल खेल्छ हामीले विश्वास गरेका छौँ। र यहाँबाट यदि रकम सङ्कलित भयो भने के गर्ने भन्ने जुन प्रश्न छ, यो एउटा नन प्रफिट, एउटा लिगल नन प्रफिट भएको कारणले गर्दाखेरि पैसा जाने ठाउँ भनेको होपको एकाउन्टमा जाने हो। अब यसको प्रयोजन चाहिँ हामीले सामाजिक काममै गर्छौँ। हामीले
फर इक्जाम्पल कस्तो खालको सामाजिक कार्यमा तपाईँहरूले त्यो पैसाहरू धेरै स्पोन्सरहरू पनि देखिरहेको छ र उठेको पैसाहरूलाई चाहिँ विशेष केमा चाहिँ एक्सपेन्ड गर्नुहुन्छ, यानि कि खर्च गर्नुहुन्छ तपाईँहरूले?
फर इक्जाम्पल सामाजिक हाम्रो अहिलेको यो कार्यक्रमको कोलम्बसको होपको कोलम्बस शाखाले जुन एउटा कल्चरल इभेन्ट गर्दैछ, यो कल्चरल इभेन्टको मूल स्लोगन चाहिँ let's build a community center together we can भन्ने छ। र यो पैसा उठ्यो र उठ्छ, अवश्य पनि उठ्छ। यहाँले भन्नुभयो धेरै मान्छेहरू पोजिटिभ हुनुहुन्छ हाम्रो समुदायमा, हामीलाई धेरै ठाउँबाट सहयोग गरिराख्नु भएको छ। अभियसली केही रकम सङ्कलित हुन्छ र यो रकम सङ्कलित हुनु भनेको चाहिँ हामीले ठुल्ठुला लगानीमा हामीले जुन कम्युनिटी सेन्टर बनाउने सपना बोकेका छौँ, यही सपनालाई चाहिँ यसले चाहिँ टेवा पुर्याउँछ। हामीले कम्युनिटी सेन्टर बनाउनका लागि यो पैसाको बचत गर्छौँ र यसलाई बढाउने र पछि यसको साइज ठुलो बनाएर चाहिँ हामी त्यहाँसम्म पुग्ने योजना छ।
र यसमा अब कम्युनिटी सेन्टर बनाउनुहुन्छ भनेर लागि परिरहनु भएको छ, त्यसको लागि स्पेसल विकेन्ड टिमको तर्फबाट बेस्ट अफ लक भन्न चाहन्छौँ। तर विभिन्न सङ्घ संस्थाहरू चाहिँ हामीले देखिरहेका छौँ र कन्टिन्यू चाहिँ अगाडि बढिरहेको छैन सङ्घ संस्थाहरू। कतिजना छन् तपाईँहरूको यो कन्टिन्युसन दिनका लागि चाहिँ? विभिन्न धेरै राज्यमा हामी धेरै पब्लिक छौँ जसमा चाहिँ धेरै जनताहरू हुनुहुन्छ, लाइक भोटानी आइडेन्टिटी भएको धेरै चाहिँ हामी छौँ अमेरिकामा। र यसको लागि चाहिँ तपाईँहरूले कतिजना चाहिँ भोलिन्टियर्स, एज अ भोलिन्टियर्स रूपमा चाहिँ कतिजना चाहिँ लागि परिरहेछन्, त्यसको बारेमा अलिकति सेयर गरिदिनुहुन्छ कि?
अहिले हामी धेरै हतारिएको पनि छैनौँ। यहाँले अघि भन्नुभयो धेरै सङ्घ संस्थाहरू छन् तर त्यसको निरन्तरता हुँदैन, कहीँ गएर चाहिँ त्यो शिथिल हुन्छ, अभियान शिथिल हुन्छ, नेतृत्व शिथिल हुन्छ।
मेरो पर्सनल भ्यू नि तपाईँले भन्दा भन्दै पनि, र धेरै सङ्घ संस्थाहरूलाई अगाडि बढ्न धेरै गाह्रो भइरहेको अनुभवहरू पनि पाइरहेको छ, सम्भवतः नाम लिन चाहेको छुइनँ मैले।
हाम्रो
र तपाईँहरूको जुन सङ्घ संस्थाले चाहिँ के गर्छ त, तपाईँहरूलाई एकदम अगाडि बढाउनको लागि के कस्तो सङ्घर्ष गरिरहनु भएको छ, त्यसको बारेमा जानकारी, साथसाथै के छ त तपाईँको योजना?
एउटा संस्था कति समयसम्म टिक्छ भन्ने कुराको निर्धारण चाहिँ त्यो संस्था कति जिम्मेवार छ आफ्नो मिसन भिजनप्रति, संस्था स्थापना गर्ने मान्छेहरू आफूले बुनेका सपनाहरूप्रति कति इमान्दार छन् भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। हामीले अहिले विविध सपनाहरू बुनेका छौँ। हाम्रो समुदायले, त्यो राज बरालले होइन, त्यो हर्क नेम्बाङले होइन, अथवा एउटा कुनै व्यक्तिले दुईटाले होइन, त्यो चारजना तीनजना पाँचजनाले होइन, समुदाय एकीकृत भएर एउटा सपनालाई चाहिँ अगाडि बढाउन पर्छ भनेर हामीले अहिले खास गरी चाहिँ जति पनि भोलिन्टियरहरू एनरोल हुनुहुन्छ, हाम्रो एनरोल हुने सिस्टम छ, होपमा एनरोल हुने सिस्टम छ, भोलिन्टियर भएर होपमा एनरोल हुने भोलिन्टियरहरूलाई हामीले मुख्यत होपको लक्ष्य उद्देश्य के के हुन्, मिसन भिजन कोर भ्याल्युजहरू के के हुन्, गोल्सहरू के के हुन्, त्यो कुराले चाहिँ हामी प्रशिक्षित गर्छौँ। र जो मान्छेले मिसन भिजनलाई चाहिँ माया गर्छ ऊ मान्छे शिथिल हुँदैन। अब मिसन भिजन नै बुझ्न सकिएन भने त्यो कुराको आवश्यकता नै महसुस हुँदैन र केही समयको लागि एउटा मनोरञ्जनका निम्ति मान्छेहरू संस्थामा आउने, त्यस पश्चात अब फेरि आफ्नो आफ्नो दिशातिर जाने, त्यो एउटा खतरा हुन्छ, संस्थाका निम्ति खतरा हो। तर हामीले विशेष गरी नेतृत्वको विकास गर्ने पहल गरिराखेका छौँ। हाम्रो समुदायमा अहिले यहीँ आएर स्कुल पढ्ने भाइ बहिनीहरू, युवा युवतीहरूलाई चाहिँ नेतृत्वदायी हिसाबमा अगाडि बढाउने, नेतृत्वदायी जिम्मेवारीहरू दिने, उहाँहरूलाई त्यसका निम्ति प्रशिक्षित गर्ने, एउटा नन प्रफिट कसरी चल्छ, नन प्रफिटको कानुनी दायरा के छ र हामीले आम मान्छेहरूलाई के के सुविधा दिन सकिन्छ, त्यसले चाहिँ एउटा स्टेटमा गर्नको लागि कति लिगल प्रोसिजर पुरा गर्नुपर्छ अथवा यो देशभरि अमेरिकाभरि काम गर्नलाई कति लिगल प्रोसिजरहरू पुरा गर्नुपर्छ, त्यसका चुनौतीहरू के के छन्, सम्भावनाहरू के के छन्, यो समुदायका आवश्यकताहरू के के छन् र त्योभन्दा माथि गएर ग्लोबली काम गर्नको लागि, संसारको कुनै पनि ठाउँमा काम गर्नको लागि लिगल प्रोसिजर कसरी पुरा गर्ने, हामीले चाहिँ लिगल स्ट्याटस ग्लोबल्ली काम गर्नको लागि कसरी लिने, सरकारी होइन कानुनी त्यसको चाहिँ एउटा अनुमति कसरी लिने, यी सम्पूर्ण कुरामा चाहिँ हामीले बोर्डलाई र एक्जिक्युटिभलाई र होपमा एनरोल हुने आम भोलिन्टियरहरूलाई क्लियर गराउन जरुरी हुन्छ र हाम्रो अभ्यास अहिले त्यो छ एउटा अभ्यास र हामी अभ्यासको रूपमा हामी यसलाई लिएका अभ्यास गर्दैछौँ भनौँ न।
अभ्यासको रूपमा कार्यक्रम।
र हामी विश्वस्त छौँ होपका यी सुन्दर सपनाहरू छन्। यो सपना भनेको परोपकारी सपनाहरू हुन्। आज कसैले धमिलो पानी पिउँदैछ, आज कोही भोक भोकै मर्दैछ, हामीले उहाँहरूलाई चाहिँ सेवा दिनुपर्छ, उहाँहरूको जीवन स्तरका निम्ति हामीले सोच्न पर्छ र प्रत्यक्ष व्यवहारबाट उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने जुन एउटा सपना बोकेका छौँ, यो सपना सुन्दर सपना हो। मैले त्यो विश्वास गरेँ र म होपमा चाहिँ आबद्ध भएँ। यसरी नै पछि एउटा ठूलो सर्कल चाहिँ हाम्रो समुदायबाट मात्रै पनि हिसाब गर्ने हो भने अहिले मैले पछिल्लोचोटि मेरो रेकर्डमा भोलिन्टियर कोअर्डिनेटरले मलाई पठाएको जानकारी अनुसार हामी लगभग 300 को हाराहारीमा भोलिन्टियरहरू चाहिँ होपमा आबद्ध भइसकेका छौँ। अब यसको निरन्तरताका निम्ति अब होइन बोर्डलाई चुनौती छ, बोर्डले चाहिँ यसको निरन्तरताका निम्ति होमवर्क गरिराखेको छ। बोर्डप्रति म विश्वस्त छु र होप लामो समयसम्म एउटा समाज सेवक भएर चिनिन सक्छ, मैले विश्वास गरेको छु।
तपाईँले भन्नुभयो जस्तै जसमा लामो समयसम्म दर्शकबिन अब भने चाहिँ उहाँले अघि सपना भन्ने कुरा गरिरहनु भएको थियो र उहाँको सपना पुरा गर्नका लागि युवाहरू कति युवाहरूको भूमिकाहरू के कस्तो रहन्छ, तपाईँलाई के कस्तो लाग्छ, होपको बारेमा अझै बुझ्नका लागि चाहिँ म उहाँसँग फेरि केही कुरा गर्नेछु। अहिले भने चाहिँ छोटो विश्राम। ब्रेकपछि स्वागत छ दर्शकबिन यहाँहरूलाई। यति बेला म चिफ फाउन्डर तथा एक्जिक्युटिभ डिरेक्टर होप संस्थाका राज बरालजीसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। र अब जाँदा जाँदै हाम्रो पब्लिकलाई के भन्न चाहनुहुन्छ?
हामीले जति छलफल गर्यौं यसको निम्ति म स्पेसल विकेन्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम हाम्रो समुदायका दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्णमा म होपको तर्फबाट के आग्रह गर्न चाहन्छु भने हामी अत्यन्तै दयनीय पृष्ठभूमिबाट यहाँसम्म आएका छौँ। हामीले संघर्षको लामो इतिहास बोकेका छौँ। हामी हिजो कुनै समयमा कसैले खैनीको बिर्काले चामल दिएर जीवन धानेका मान्छे हौँ। त्यसैले गर्दाखेरि अहिले हामीले यो एउटा सुदृढ आर्थिक अवस्थामा आएर निर्णय लिन जरुरी छ। अब हामीले एउटा सामाजिक निर्णय लिन जरुरी छ। हामी सम्पूर्ण भुटानीहरू गोलबन्द हुन जरुरी छ र संसारभरि दुःख पाइराखेका मान्छेहरू यदि काहीँ छन् भने यहाँहरूले देख्नु भएको छ, छन्, मैले पनि देखेको छु, छन्, स्कुल जान सक्दैनन्, हस्पिटल जान सक्दैनन्, उहाँहरूलाई हामी सहयोग गर्न सक्ने अवस्थामा अहिले छौँ। हामीले एक एक सेन्ट पनि मात्रै कन्ट्रिब्युट गर्यौँ भने पनि त्यो कसैको निम्ति अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि म आम आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई होपको तर्फबाट आग्रह गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ र एउटा निरन्तर यात्रा गरौँ, त्यो नछुट्ने यात्रा गरौँ, एउटा परोपकारको यात्रा गरौँ र कोही एउटा मात्रै होइन, कोही एउटाले काहीँ सहयोग गर्न सक्छ, कोही दुईटाले काहीँ सहयोग गर्न सक्छ, तर त्यसलाई समुदायको सहयोग बनाऊ। भुटानी समुदायले रिसेटलमेन्ट पछाडि मानवीय क्षेत्रमा यो योगदान दियो भनेर हामीले यो विश्वलाई केही दिन जरुरी छ र त्यसका निम्ति होपमा आबद्ध हुन म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
हजुर दर्शक, तपाईँहरूलाई होपको कन्सेप्ट कस्तो लाग्छ र होपको अझ बृहत डिस्क्रिप्सनको बारेमा जान्नको लागि होपले के गर्छ, होप कहाँबाट सुरु भयो र कसरी सुरु गर्दैछ र कहाँ कहाँ के के कतिवटा कम्युनिटीमा गइसक्यो र कस्तो कस्तो भावी प्लानिङहरू छ, त्यसको लागि चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ। र तपाईँको वेबसाइटको बारेमा केही बताइदिनुहुन्छ कि?
हाम्रो अफिसियल वेबसाइट www.weinhope.org मा गएर धेरै हाम्रा अफिसियल डिसिजनहरू सुन्न सक्नुहुनेछ, आगामी कार्यक्रमहरू त्यहाँ अध्ययन गर्न सक्नुहुनेछ र हाम्रो Facebook page humanitarian organisation for philanthropic enthusiasm मा गएर पनि इन्फर्मेसनहरू लिन सक्नुहुनेछ।
र अब जाँदा जाँदै भोलि यानि कि हुन फाउन्डेसन कार्यक्रम हुन गइरहेको छ र विभिन्न आर्टिस्टहरू, भुटानी आर्टिस्टहरू साथसाथै विभिन्न अन्तर्राष्ट्रिय आर्टिस्टहरू पनि देखिरहेका छौँ र त्यस कार्यक्रमको लागि विशेष यहाँ स्पेसल विकेन्ड टिमको तर्फबाट विशेष सफलताको शुभकामना भन्दै र अन्तिममा जाँदा जाँदै शुभ दीपावली पनि आइरहेको छ र तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट, तपाईँको संस्थाको तर्फबाट केही भन्न चाहनुहुन्छ विश्वभरि छरेर बस्नुभएका नेपालीहरूलाई?
सबै नेपालीहरूमा आउँदै गरेको दीपावलीको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु म आफ्नो संस्था होपको तर्फबाट।
हजुर दर्शकबिन, अब भने चाहिँ कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ र जाँदा जाँदै यहाँहरूलाई कस्तो लाग्छ स्पेसल विकेन्डबाट प्रसारण हुने कार्यक्रम र यहाँले स्पेसल विकेन्डको स्टुडियोमा आएर छोटो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, स्पेसल विकेन्ड टिमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हवस्, धेरै खुसी लाग्यो हर्कजी, हाम्रो कुरा पब्लिक समक्ष पुर्याउनको निम्ति जुन भूमिका निर्वाह गरिदिनु भएको छ हामी यहाँहरूप्रति आभारी छौँ।
हजुर दर्शकबिन, अब भने चाहिँ कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। स्पेसल विकेन्डबाट प्रसारण हुने कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आउँदै गरेको शुभ दीपावलीको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै स्पेसल विकेन्ड टिम हामी यहाँहरूबाट बिदा माग्न चाहन्छौँ। फेरि भेट्ने बाचाको साथ यहाँको दिन यहाँको साता शुभ रहोस् भन्दै म हर्क नेम्बाङ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।